हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी। त्यो चाहिँ हो, एकदमै जजहरूले सायद त्यो नसोचेको रिजल्ट भयो त्यो दिन होइन। अनि उहाँहरू पनि एकदमै सकमा हुनुहुन्थ्यो त्यतिखेर। एक त ब्ल्याङ्क भइयो होइन, अब के भयो के भयो भन्ने टाइपको एउटा त हुन्छ नि, खाली दिमाग नै खाली भयो। त्यसपछि चाहिँ मैले सम्झेको भनेको मेरो मम्मीलाई एकदमै धेरै मिस गरेँ होइन। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। अलिक अगाडिदेखिकै मेरो चाहना थियो होइन। अनि मैले अब चाहिँ म मम्मीलाई बोलाएर म आइडलमा हुन्छ नि स्टेजमा लिएर आउँछु भन्ने सोच थियो, तर कारणवश सोचमै टप 7बाट चाहिँ घर जान्छु भने त्यो चाहिँ मैले सोचेको थिइनँ होइन।
विशेष गरी
साँच्चै नै यो अनएक्सपेक्टेड नै भयो भनौँ न।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके टिभी नेपालमा। म हुँ टिका। आज पनि हामीसँग एकजना हुनुहुन्छ जो नेपाल आइडल सिजन 3 को टप 7बाट हिजो मात्र आउट हुनुभएको छ। उहाँ हो किरण भुजेल। उहाँसँग हाम्रो भेट भएको छ र उहाँसँग छोटो मिठो हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। किरणजी, स्वागत छ।
Thank you so much यहाँलाई।
कस्तो चलिरहेछ अहिले आउट भइसकेपछिको दिन? यो 24 घन्टा पनि बितेको छैन,
24 घन्टा नै बितेको छैन, कसरी चलिरहेछ भन्दा नि यसरी नै अब इन्टरभ्यू दिँदै बस्दै गरिरहेको छु अहिले चाहिँ।
एकदम एकदम व्यस्त भइराख्नु भएको छ।
एकदमै धेरै, हजुर हजुर, एकदमै धेरै,
इन्टरभ्यू धेरै दिइसक्नु भयो होइन?
एकदमै धेरै दिइसकेको छु।
टप 7बाट यात्रा तपाईँको टुङ्गियो है, कस्तो लागिरहेछ तपाईँको यात्रा?
हजुर एकदम।
यहीँसम्म आएर टुङ्गिनु पर्ने हो अथवा अझ अगाडि बढ्छु भन्ने के लागिरहेछ?
लाग्न त अब अगाडि नै जान्थ्यो होला जस्तो लागिरहेको थियो होइन, तर अब लागे अनुसारको त्यो भएन। सो ठिकै छ, यस्तै हो, अब सोचे जस्तो कहिले हुँदैन भन्ने छ।
रिजल्ट एकदम अनएक्सपेक्टेड आइदियो होइन, कसैले पनि सोचेको थिएन कि टप 7बाट अब किरणको यात्रा चाहिँ टुङ्गिँदैछ भनेर होइन।
हजुर हजुर,
के लाग्छ, यो सबै भोटिङको खेल हो?
अभियसली भोटिङ नै हो यो सबै। यदि पर्फर्मेन्स पनि हेर्ने हो भने त होइन, मेरो मार्क्स वाइज जाँदाखेरि फुल फुल मार्क्स नै थियो होइन। त्यही भएर भोटिङकै कारणले भनौँ न, भोटिङकै कारण भयो।
तपाईँको पर्फर्मेन्स त एकदम दमदार, प्रत्येक एपिसोडमा तपाईँलाई एकदमै राम्रो रेस्पेक्ट पर्फर्मेन्सहरू पाइराख्नु भएको मान्छे होइन।
हजुर,
सोच्नु भएको थियो कि थिएन म टप 7बाट चाहिँ म घर जान्छु भनेर?
टप 7बाट चाहिँ घर जान्छु भने त्यो चाहिँ मैले सोचेको थिइनँ होइन। साँच्चै नै यो अनएक्सपेक्टेड नै भयो भनौँ न।
जब नेपाल आइडलमा जानुभन्दा अगाडि होइन, तपाईँ सिजन 1मा पनि जानुभएको थियो होइन?
हजुर हजुर, सिजन
सिजन 1मा पनि जानुभएको थियो र सिजन 1मा चाहिँ कति टप 50बाट कि कतिबाट?
टप 50बाट।
टप 50बाट आउट हुनुभएको थियो होइन।
हजुर हजुर हजुर,
योचोटिको सिजन 3मा चाहिँ मेरो चाहिँ यहाँसम्म चाहिँ पुग्छ भनेर तपाईँले कुनै प्रेडिक्सन गर्नुभएको थियो कि थिएन?
एकदमै। मैले चाहिँ धेरै लोभ पनि थिएन मसँग होइन, मैले धेरै लोभ गरेर पनि गएको थिइनँ। मलाई बस टप 10भित्र छिर्न पाएँ भन्ने सोचमा थिएँ, त्यसरी नै मैले सोचेर गएको थिएँ होइन। टप 10 नभएर टप 7सम्म पुगेँ होइन। यही नै सायद खुसीको कुरा मेरो लागि।
तर जुन एपिसोडमा हेर्दाखेरि चाहिँ होइन, तपाईँको रिजल्टप्रति जजहरू पनि त्यति सेटिस्फ्याक्सन भएको जस्तो चाहिँ देखिँदैन नि त होइन?
रिजल्ट ए हजुर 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 हजुर, त्यो चाहिँ हो, एकदमै जजहरूले सायद त्यो नसोचेको रिजल्ट भयो त्यो दिन होइन।
मतलब रिजल्ट जुन आयो जजहरूले पनि तपाईँ आउट हुनुहुन्छ भन्ने अपेक्षा त राख्नु भएको थिएन जस्तो लाग्छ होइन?
अनि उहाँहरू पनि एकदमै सकमा हुनुहुन्थ्यो, यो चाहिँ कसरी हुन सक्यो भन्ने टाइपको। तर त्यही हो, सबै अब भोटकै कारण हुन्छ होइन। ठिकै छ, त्यस्तै नै भयो।
योभन्दा अगाडि नेपाल आइडलमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि म गीत नै गाउँथेँ होइन, मेरो अफिसियल गीतहरू पनि थियो। त्यही नै हो, म म्युजिक फिल्डमै थिएँ, त्यसैमा थिएँ।
मैले सुनेको तपाईँ नेपाल आइडलमा जानुभन्दा अगाडि कुनै उसमा पनि गाउनुहुन्थ्यो?
हजुर हजुर, म क्लासिक बर्मनमा गाउँथेँ। म नेपाल आइडल जानुभन्दा अगाडि म त्यहीँनिर नाइट मेरो ड्युटी हुन्थ्यो भनौँ होइन, काम गर्थेँ, त्यसैमा म गीत गाउँथेँ क्लासिक बर्बनमा।
ठिक छ, अब एउटा कुनै गीत एउटा जुन तपाईँले नेपाल आइडल भित्रै गाउनुभएको हाम्रो दर्शकहरूको लागि एउटा सुनाइदिनु।
ओके, एउटा डुएट राउन्डमा थियो हाम्रो अस्मिता अधिकारीजीसँग गाउनु पाएको यो गाना, साह्रै मिठो लाग्ने मलाई होइन। यो गाना सुनाउँछु, तिम्रो मायाले बाँधेर राख।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। Thank you.
एकदम मिठो। यो गीत गाउँदा तपाईँले रेस्पेक्ट पर्फर्मेन्स पनि होइन, यति हुँदाहुँदै पनि तपाईँ केमा चाहिँ चुकेर चाहिँ भोट कम आयो होला त?
हजुर हजुर, एकदमै
तपाईँले यसो आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्दा
त्यही नै हो। मैले अघि पनि भने, पर्फर्मेन्स वाइज जाने हो भने पर्फर्मेन्समा मेरो मार्क्स मेरो फुल नै थियो जजहरूप्रति होइन, जजहरूबाट, किनकि रेस्पेक्ट पर्फर्मेन्स भन्ने बित्तिकै फुल मार्क्स आयो भन्ने हामीले त्यो गरिन्छ होइन। अनि अब त्यही नै हो, बाँकी भनेको भोट नै हो, भोट कम नै भएर भोटकै कारणले आउट भएको हो।
त्यसो भने अब त यो भोटिङ सिस्टम भइसकेपछि होइन, यो टप 10मा पुग्ने बित्तिकै भोट गर्नको लागि विभिन्न क्याम्पेनहरू नै चलाउनुहुन्छ होइन प्रतिस्पर्धीहरूले।
हजुर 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 हजुर,
तपाईँले त्यसो गर्नुभएको थियो कि थिएन?
त्यसरी गरिएको थियो, भइरहेको पनि थियो होइन, आफ्नो ठाउँबाट आफ्नो साथीहरूबाट त्यसरी भइरहेको थियो। अब त्यो हुँदा हुँदै पनि अब भोट कम भयो होइन, त्यही नै हो। अब मैले भोट कम भयो भन्दाखेरि नि मेरो अरू प्रतिस्पर्धीहरूले चाहिँ भोट बढिहाल्नु भयो, त्यसरी बुझौँ न।
भनेपछि तपाईँको भोट चाहिँ अलिकति अरूतिर पनि बाँडिएको हुनसक्छ होइन?
सायद हुनसक्छ, त्यो पनि हुनसक्छ।
यो आइडल पछाडि चाहिँ तपाईँले आइडलमा जानुभन्दा अगाडि र आइसकेपछि चाहिँ तपाईँले के प्राप्ति गरे जस्तो लाग्छ त?
मेन गरी त एउटा नेम फ्रेम होइन, यही नै हो मेरो लागि अहिलेको अचिभमेन्ट भनेकै। यति धेरै दर्शकले चिन्नुभएको छ, माया गरिदिनु भएको छ होइन, सायद यही नै हो मेरो लागि अहिलेको बेस्ट अचिभमेन्ट भनेकै।
अब धेरै हाम्रो दर्शकहरूलाई के पनि हुन्छ भने अब दर्शकहरूले चाहिँ पर्दामा मात्रै हेर्नुहुन्छ, टेलिभिजनमा मात्रै हेर्नुहुन्छ तपाईँहरूलाई होइन, त्यहाँभित्र चाहिँ नेपाल आइडलभित्र के कसरी बस्नुहुन्छ भन्ने कुराहरू पनि जान्न चाहनुहुन्छ दर्शकहरूले होइन। त्यहाँभित्र चाहिँ कसरी तपाईँहरूलाई म्यानेज गरेर राखिएको हुन्छ?
अब एक त 4 स्टार होटलमा बसेका छौँ आनन्दले होइन, अनि मजाको रुम छ होइन, अब रमाइलो साथीहरू भेटिया छ, साथीहरूसँग रमाइलो छ, रमाइलो मतलब रमाइलो गरिरहेको हुन्छौँ, प्र्याक्टिस त माथि भइरहेको हुन्छ, डिआई सर हुनुहुन्छ हामीसँग हामीलाई हेर्ने होइन, हामीलाई टिचिङ गर्ने हाम्रो शङ्कर इस्माइल सर हुनुहुन्छ, हामीलाई एभ्री मर्निङ उहाँले गीतहरू मतलब रियाज गराउनुहुन्छ, गीतहरू प्र्याक्टिस गराउनुहुन्छ एभ्री टाइम होइन। जे होस् राम्रैसँगले बितिरहेको छ। अब यो अब यति हो, 4 स्टार होटलमा बसेको छ आनन्दले रमाइलोसँगले होइन, त्यही नै त्यो भन्ने बित्तिकै अब रमाइलो बितिरहेको छ भनौँ न। अब
रिजल्ट आउट भयो है, रिजल्ट सुरुमा 3जनालाई बोलाउनु भयो, 4जनालाई होला होइन, 4जनालाई एकजना हाइएस्ट भोट होइन।
हजुर हजुर, चारजना, हजुर हजुर
जब तपाईँहरू 2जना राख्नु भने मुस्कान र तपाईँ हुनुहुन्थ्यो लास्टमा होइन, तपाईँको नाम चट्ट अब चाहिँ उहाँहरूले तपाईँको भन्दा पनि जो सेभ हुनुहुन्छ उहाँको नाम लिनुभयो होइन, लिइसके पछाडि आउट हुनेको भन्दा पनि सेभ हुनेको नाम लिनुभयो होइन, सेभ हुनेको नाम लिनुभयो।
हजुर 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 हजुर।
त्यतिखेर चट्ट तपाईँको नाम नआउँदाखेरि चाहिँ त्यहाँभित्र अब अथवा घर जानेमा तपाईँको नाम आउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ के सम्झिनुभयो?
सबैभन्दा सुरुमा मैले त्यतिखेर एक त ब्ल्याङ्क भइयो होइन, अब के भयो के भयो भन्ने टाइपको एउटा त हुन्छ नि, खाली दिमाग नै खाली भयो। त्यसपछि चाहिँ मैले सम्झेको भनेको मेरो मम्मीलाई एकदमै धेरै मिस गरेँ होइन, त्यही नै हो, मम्मीलाई धेरै मिस गरेँ त्यो टाइम चाहिँ मैले
तपाईँले भन्नुभएको थियो मम्मीलाई त्यो सेटमा ल्याउने मेरो एकदमै ठुलो चाहना होइन,
एकदमै। हजुर हजुर हजुर, त्यो चाहिँ अलिक अगाडिदेखिकै मेरो चाहना थियो होइन। अनि मैले अब चाहिँ म मम्मीलाई बोलाएर म आइडलमा हुन्छ नि स्टेजमा लिएर आउँछु भन्ने सोच थियो, तर कारणवश त्यो सोचमै रह्यो।
विशेष गरी मम्मीलाई त्यहाँ ल्याउने सोच चाहिँ किन होला?
मम्मीलाई ल्याउने सोच चाहिँ मेरो कस्तो भन्दाखेरि अहिलेसम्म मम्मीले यसरी मेरो पर्फर्मेन्स हेर्नु भएको छैन, लाइभ बसेर अगाडि बसेर होइन। अनि त्यो चाहिँ एकदमै मलाई मन पनि थियो होइन। अनि त्यो कुराले पनि प्लस अब यति ठुलो प्लेटफर्म छ होइन, यो प्लेटफर्ममा अरू साथीहरूको
किरणको मम्मी भनेर चिनाउन पाउँदा अर्को एउटा रमाइलो होइन।
एकदमै एकदमै चिनाउनु पाउँदा हो, सही कुरा एकदमै, त्यसको लागि पनि सायद त्यही नै थियो। अब त्यही कुरा मिस गरेको थिएँ मैले।
अब तपाईँ यत्रो लगभग कति महिना बस्नुभयो त्यहाँभित्र? 2-3 महिना त भइसक्यो।
2 महिना भयो।
2 महिना भइसक्यो।
हजुर हजुर
2 महिना पछाडि होइन, अब त्यो लेभलसम्म आइपुगेर घर फर्किँदाखेरि चाहिँ त्यो जुन होटलबाट हुन्छ नि, बसेको ठाउँबाट निक्लिने बेलामा, सामान प्याक गर्ने बेलामा होइन, के कुराको चाहिँ धेरै मिस हुँदो रहेछ?
हजुर। त्यतिखेर अब सामान प्याक गरियो, निक्लिने बेलामा अब हुन्छ नि, अब मैले के गर्ने होला, मेरो अब म कसरी अगाडि बढ्ने होला भन्ने त्यो कुराहरूलाई अलिकति दिमागमा खेलिरहेको थियो मेरो होइन। कसरी अब मैले अगाडि दर्शकहरू अगाडि आउने म होइन, किनकि अब त्यसरी ब्याक भएर त बस्न सकिन्न होइन, अनि कसरी गर्ने भन्ने त्यो प्लानिङहरू मात्रै मेरो दिमागमा खेलिरहेको थियो। प्लस अब साथीहरूको अब निक्लिँदाखेरिको त्यो साथीहरू हेर्दाखेरि सबैजना अब हुन्छ नि छुट्टिने बेलामा बाई बाई भन्ने बेलामा त्यो साथीहरूको इमोसनल एकदमै अब भइरहेको थियौँ सबैजना होइन, त्यही कुराहरू थियो छुट्टिने बेलाको।
तपाईँ जब आउट भइसकेपछि साथीहरूको कल चाहिँ कतिको आयो, जो ती भित्रबाट पहिला आउट हुने साथीहरूको चाहिँ?
हजुर हजुर। पहिला हुने साथीहरूको आयो एक दुईजना साथीहरूले अब हुन्छ नि यस्तै हो किरण होइन, अब ठिकै छ यस्तै हुन्छ, अब भोटिङको कारणले हो यताउता, अब सान्त्वना पूर्ण एउटा म्यासेजहरू फोनहरू थियो आइरहेको थियो।
जजहरूले भन्दै हुनुहुन्थ्यो तपाईँ अब निस्किनु भयो यो आइडलको एउटा भनौँ न कमेडी कलाकार, कमेडी जस्तो कलाकार होइन, हँसाउने एउटा कमेडी कलाकार नै हामीले गुमायौँ भन्नुभयो होइन, विशेष गरी इन्दिरा म्यामले।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो सुन्दाखेरि चाहिँ मलाई अब उहाँले कमेडी भन्दा नि एउटा हुन्छ नि रमाइलो, त्यो हो एकदमै सधैँ।
मतलब एउटा रमाइलो क्यारेक्टर जसले फन्नी गीतहरू पनि गाउन सक्छ होइन, जुनसुकै क्यारेक्टर मतलब क्यारेक्टरमा डुबेर त्यो गीत अनुसारकै हावभाव दिएर गाउन सक्ने एकमात्र प्रतिस्पर्धीको रूपमा तपाईँलाई लिनुभयो।
हजुर हजुर, हो त्यो टाइपको। हजुर हजुर हजुर। त्यो सुन्दाखेरि चाहिँ मलाई एक हिसाबले एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो होइन, किनकि केही कुरा त थियो मबाट अब केही अब मिस गर्ने, मलाई मिस गर्ने कुराहरू होइन, त्यो कुरा सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई जुन उहाँहरूले भन्नुभएको कमेन्ट सुन्दाखेरि चाहिँ।
विशेष गरी तपाईँको यो ट्याग घनश्यामबाट आएको होइन,
हजुर एकदमै, हजुर हो सही कुरा।
घनश्यामले त अझ धेरै तपाईँलाई उचाइमा पुर्याइदियो होइन।
हजुर एकदमै धेरै त्यो चाहिँ एकदमै स्योर हुन्छ।
ठिक छ, थोरै यो गीत पनि सुनौँ न त।
हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। Thank you.
एकदमै अब तपाईँको राधाहरूलाई पनि धेरै नै चित्त दुखेको होला होइन तपाईँ आउट भइसकेपछि होइन।
हजुर हजुर, खोइ हुनसक्छ।
विशेष गरी तपाईँको त लेडिज फ्यानहरू धेरै हुनुहुन्छ होइन, धेरै, किनभने तपाईँको दारीदेखि लिएर हरेक कुरालाई धेरै नोट गर्नुहुन्छ नि त होइन
हजुर फ्यान भन्दा नि अब माया गर्ने मान्छेहरू भनौँ न, त्यस्तै हो।
फ्यानहरू होइन,
फ्यान भन्दाखेरि अलिकति फेरि नराम्रो जान सक्छ, जे सपोर्ट गर्ने मान्छे भनौँ होइन।
सपोर्टर्सहरू।
हजुर एकदमै एकदमै।
के छ त अबको दिनहरूमा के गर्दै हुनुहुन्छ, अगाडि कसरी बढ्दै हुनुहुन्छ होइन? हुन्छ नि त, अब निस्किसकेपछि केही प्लान गर्नुभएको छ कि छैन?
अब म छिटै नै अब गीतहरू निकाल्ने तर्खरमा छु, सायद अब छिटै नै लिएर आउँदैछु म। यही गीत सङ्गीतमै अब अगाडि बढ्ने प्लान छ र अब छिट्टै नै एउटा गीत मैले ल्याउने कोसिसमा छु।
धेरै पछि यो एलिमिनेट राउन्डमा चाहिँ होइन, जो आउट हुने राउन्डमा चाहिँ योभन्दा अगाडि गर्ल्सहरू धेरै आउट भइराख्नु भएको थियो होइन, बोइजमा चाहिँ तपाईँ पर्नुभयो होइन।
हजुर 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 एकदमै।
के छ त योचोटिको नेपाल आइडल सिजन 3 मा चाहिँ हुन्छ नि जेन्ट्सको भन्दा पनि अलिक धेरै चाहिँ गर्ल्सको चान्स छ भन्छन्, के छ त?
त्यो नभएको पनि होइन, हो सत्य कुरा हो होइन, चान्स धेरै नै छ गर्ल्सको पनि, अब त्यो सँगसँगै बोइजको पनि छ, किनकि उत्तिकै राम्रो छ दुवैजनाको, गर्ल्स बोइज होइन, दुवैजना अहिले झन् बराबरी हुनुहुन्छ, तिन तिनजना होइन, सबैजना उत्तिकै डिजर्भिङ हुनुहुन्छ। अब त्यो भनेको सबै अब जित्ने भनेको जसले बढी भोट पायो, जसलाई बढी साथ दिने हो आउँछ उहाँले नै जित्ने हो होइन। त्यही भएर अब जस बराबरी छ दुवैजनाको भनौँ न अहिले।
तपाईँ आउट भइसकेपछि पनि एउटा प्रस्तुति दिने मौका पाउनुभएको छ, एउटा लक्की पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
सायद योभन्दा अगाडि कुनै पनि जो प्रतिस्पर्धी बाहिरिनु भएको छ उहाँहरूले चाहिँ आउट भइसकेपछि फेरि पनि प्रस्तुति दिन त्यति पाइरहेको, त्यो अपर्च्युनिटी पाइरहेको देखिँदैन होइन।
सही हो एकदमै।
सायद तपाईँको आज आउँदैछ त्यो प्रस्तुति होइन, त्यो चाहिँ कसरी सम्भव भयो?
हजुर, आज आउँदैछ। त्यो चाहिँ अब सम्भव चाहिँ किन भयो भनेदेखि हुन्छ नि, अब कस्तो भन्ने, अब आफूलाई लकी फिल पनि गरिरहेको छु होइन, लकी रहेछु म भन्ने पनि भयो होइन। अनि डिरेक्टर सरले नै अब उहाँहरूले नै तिमी अब फ्राइडेको उसमा पनि एपिसोडमा नि गाउ, तिमी यति राम्रो छ तिम्रो, यति राम्रो तयारी थियो तिम्रो, लोकगीत थियो होइन, त्यो कुरालाई मिस नगरौँ, राम्रो हुन्छ, तिमीले अर्को एपिसोड पनि तिमीले गर्नु भनेर यो टाइपको उहाँहरूको कुराले गर्दाखेरि चाहिँ मैले अर्को एउटा राम्रो अपर्च्युनिटी पाएको थिएँ। हजुर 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 हजुर।
चान्स पाउनु भयो होइन, चान्स त नभनौँ, तपाईँ अब एउटा डिजर्भिङ नै हो मान्छे होइन। त्यो आज लोक राउन्ड होला सायद होइन, लोक राउन्ड त्यो गीत चाहिँ भरे दर्शकहरूलाई टेलिभिजनमा छोड्ने होइन, टेलिभिजनबाटै हेर्नुहुन्छ, म फोकस गर्ने त्यही गीत गाउँ भनेर।
हजुर, लोक राउन्ड। हजुर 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 हजुर
तपाईँले आइडलभित्र हुँदाखेरि होइन यो गीत चाहिँ मैले गाउने तयारीमा थिएँ तर पाइनँ भन्ने कुनै त्यस्तो छ जुन चाहिँ तपाईँले यो आइडल नेपाल आइडलमा म यो गीत पनि गाउँछु है भनेर सोचिराख्नु भएको, तर तपाईँले
हजुर। त्यस्तो त्यो टाइपको त अब मैले लगभग सायद मैले सोचेको मेरो प्लेलिस्ट मतलब हुन्छ नि, त्यसमा मैले त्यो त्यतिबाट म यो यो गीत गाउँछु भन्ने गीतहरू चाहिँ प्रायः मैले गाइ नै सकेको छु होइन। अब चाहिँ सोच्नु पर्थ्यो अब मैले के गाउने होला भनेर मैले त्यो सोच्नु पर्थ्यो। अनि मलाई लिस्ट ट्याक्कै सकेको थियो।
ठिक्क लिस्ट सिद्धिएछ होइन।
अनि मैले साथीहरूलाई पनि मैले कति अब भन्थेँ, मलाई साथीहरूले धेरै हेल्प पनि गरेको छ होइन, जस्तो मेरो रोशनले, पेसलले होइन, मेरो साथी, मेरो बेस्ट फ्रेन्डहरू, उनीहरूले मलाई हेल्प पनि गरिरहेको थियो गीतमा होइन। कति कुराहरू म अब आफैले डिसिजन नगरेर साथीहरूले पनि हेल्प गरेर हुन्थ्यो होइन। त्यही भएर गाउन मन लागेको गीतहरू मैले गरि नै सकेको थिएँ भनौँ न।
भनेपछि लगभग लगभग सङ्ग्सहरू सेलेक्सन आफ्नो तर्फबाट चाहिँ सकिसकेको थियो होइन।
हजुर हजुर
सबैभन्दा पहिले तपाईँले आउट भइसकेपछि आफैले चाहिँ होइन, अब अरू साथीहरूले त अब थ्रोबाट त भइहाल्यो होला होइन, सेयर भइहाल्यो होला कुरा, आफैले चाहिँ कसलाई सेयर गर्नुभयो त ल म आउट भएँ है भनेर कसलाई, कस्तो खालको रियाक्सन आएको थियो?
हजुर हजुर हजुर। मैले मम्मीलाई भनेको थिएँ। मम्मीले अब फर्स्टमा त पत्याउनु भएन होइन, त्यसपछि अब जब एपिसोड हेर्नुभयो त्यसपछि चाहिँ बल्ल अनि मम्मीले ठिक छ यस्तो भएछ भन्ने कुरा एउटा एउटा हुन्छ नि, त्यो टाइपको कुरा गर्नुभएको थियो।
ठिक छ, अब हामी अन्त्य अन्त्यमा पनि छौँ है। तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ र अब आगामी दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
जतिले पनि हेर्दै हुनुहुन्छ र जतिले पनि मलाई सपोर्ट गर्नुभएको थियो होइन, माया गर्नुभएको थियो, भोट गरिदिनु भएको थियो, यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यसरी नै माया साथ चाहिँ मलाई आगामी दिनहरू पनि पाइरहोस् होइन। यहाँहरूकै लागि अरू अरू मेरो साङ्गीतिक प्रस्तुतिहरू म लिएर आउने छु, मेरो मिठा मिठा गीतहरू यहाँहरूको लागि। सो त्यो गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
साथसाथै आज नेपाल आइडल सिजन 3 मा अन्तिम पटक तपाईँले प्रस्तुति गर्दै हुनुहुन्छ, त्यो पनि हेर्नु होला होइन।
हजुर, त्यो पनि हेर्नु होला, नबिर्सनु होला, आज पनि छ मेरो भनेर।
Thank you so much र तपाईँको यो म्युजिक करियरको लागि एकदमै all the best.
Thank you so much, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो मिठो मिठो कुराहरू चाहिँ हाम्रो दर्शक सामु पुर्याउन पाउँदा धेरै नै खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।